पहिलो लहरका बेला कोरोना महामारीको हटस्पट बनेको वीरगन्जको अवस्था फेरि भयावह बन्न थालेको छ। वीरगन्जमा दिनहुँ परीक्षण गराएका मध्ये आधा जतिमा संक्रमण भेटिन थालेको छ। वीरगन्जमा पछिल्लो 10 दिनमा मात्रै 312 संक्रमित थपिएका छन्। वीरगन्जस्थित नारायणी अस्पतालको प्रयोगशालामा चैत 27 देखि वैशाख 5 गतेसम्म 628 जनाको PCR परीक्षण गर्दा 312 जनामा संक्रमण भेटिएको हो। वीरगन्जमा गए राति पनि 61 जना संक्रमित थपिएका छन्। नारायणी अस्पतालकै प्रयोगशालामा राति 96 जनाको PCR परीक्षण गर्दा 61 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका 61 मध्ये पर्साको मात्रै 39 जना छन्। तीमध्ये वीरगञ्ज महानगरपालिकाका मात्रै 47 जना रहेको नारायणी अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 का 13 जना, वडा नम्बर 6 का 10 जना र वडा नम्बर 7 का 6 जना तथा अरू 24 जना महानगरपालिकाका विभिन्न वडाका छन्। यस्तै पर्साको धोबनी गाउँपालिका 2 का 2 जनामा पनि संक्रमण भेटिएको छ। नारायणी अस्पतालमै राति गरिएको परीक्षणमा बाराका 11 जना र सर्लाहीका 1 जनामा संक्रमण पुष्टि भएको डाक्टर दासले बताउनुभयो। यसअघि अस्ति शनिबार बेलुकी पनि 90 जनाको परीक्षण गर्दा तीमध्ये आधा जतिमा अर्थात् 45 जनामा संक्रमण पुष्टि भएको थियो। परीक्षण गराउन आउने मध्ये आधाभन्दा बढीमा संक्रमण भेटिनुले वीरगन्जमा संक्रमणको अवस्था नियन्त्रण बाहिर पुग्न थालेको यहाँका चिकित्सकले बताएका छन्। संक्रमणको पहिलो लहरका बेला वीरगन्जमा संक्रमणको दर अधिकतम 20 देखि 22% मात्र थियो, तर अहिले संक्रमण दर 50% भन्दा बढी नै रहेकाले अवस्था नियन्त्रणमा बाहिर पुगेर डरलाग्दो बन्दै गएको चिकित्सकहरूको भनाइ छ। कोरोनाको पहिलो लहरका बेला सुरुदेखि अन्त्यसम्म खटेका नारायणी अस्पतालका डाक्टर नीरज सिंहले वीरगन्जको अवस्था नियन्त्रण बाहिर पुग्न थालिसकेको बताउनुभयो, तर सरकारवाला निकायलाई केही मतलब नै नभएको उहाँले गुनासो गर्नुभयो। होलीको बेलादेखि नै डाक्टरहरूले पूर्व तयारीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएको भए पनि कसैले नसुनेको उहाँको भनाइ छ। वीरगन्जमा अहिले कोरोना संक्रमणको उपचार नारायणी अस्पतालमा मात्र भइरहेको छ। नारायणी अस्पतालको 42 बेडको आइसोलेसनमा आइतबार दिउँसोसम्म 22 संक्रमित उपचारारत छन्। ती सबै संक्रमित एचडी आइसियुमा भर्ना रहेको अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। जिल्ला सङ्कट व्यवस्थापन केन्द्र डीसीएमसीको गत आइतबार बसेको बैठकले वीरगन्जका सबै निजी अस्पताललाई कुल बेडको कम्तीमा 20% बेड कोरोना संक्रमितको उपचारका लागि अनिवार्य छुट्याउन निर्देशन दिएको थियो, तर अहिलेसम्म वीरगन्जका कुनै पनि निजी अस्पतालले उक्त निर्देशनको पालना गरेका छैनन्। डीसीएमसीले पहिलो लहरका बेला नेसनल मेडिकल कलेजले बाबा होटलमा सञ्चालन गरेको 170 बेडको अस्थायी कोभिड अस्पताल पुनः सञ्चालनमा ल्याउने निर्णय गत आइतबार नै गरेको थियो, तर त्यो निर्णय पनि अहिलेसम्म कागजी निर्णयमै सीमित छ। यसैबीच दिनहुँ 2 लाखभन्दा बढी संक्रमित थपिँदै गएको भारतसँग खुल्ला सीमा जोडिएको वीरगञ्ज नाकामा प्रभावकारी रूपमा सावधानी पनि अपनाइएको पाइएको छैन। दिनहुँ हजारौं जनाको नेपाल भारत ओहोरदोहोर हुने वीरगञ्ज नाकामा चैत मध्यदेखि हेल्थ डेस्क सञ्चालनमा ल्याइएको भए पनि भारतबाट नेपाल प्रवेश गर्ने सबैको स्वास्थ्य चेक जाँच पनि हुन सकिरहेको छैन। चैत 23 देखि वैशाख 5 गतेसम्म भारतबाट वीरगञ्ज नाका हुँदै प्रवेश गर्न लागेका 14 जनामा कोरोना संक्रमण भेटिसकेको छ। हेल्थ डेस्कमा चैत 23 गतेदेखि एन्टिजेन प्रविधिबाट कोरोनाको परीक्षण गर्न थालिएको हो। नाकाको हेल्थ डेस्कमा चैत 23 देखि हिजो वैशाख 5 गतेसम्म 443 जनाको एन्टिजेन प्रविधिबाट परीक्षण गर्दा 14 जनामा कोरोना संक्रमण भेटिएको सैनुल्ला हवारीले बताउनुभयो।
टेम्परेचर गर्ने तपाईँहरू यताबाट भनिदिनु न, यहाँ राखेको छ सबै उता।
859708085914।
21 अनि 25। 32 पनि बोलाउनुहोस्। 32। त्यसो म अफिसैमा आएर भेट्छु, हुन्छ?
जुर्माना काटने के लिए जो काटेगा उसको जुर्माना तिरेंगे। पैसा।